So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई welcome छ। I hope सबैजना सन्चो र एकदम आर्मी हुनुहुन्छ होला। म पनि एकदम सन्चै आर्मी छु गाइस। म चाहिँ अहिले जिममा छु। सबैजनाले यो मेरो ब्याकग्राउन्ड हेरेर थाहा पाइराख्नु भएको छ होला म जिममा छु भनेर। अनि आजको भ्लग पनि मैले जिमबाट नै स्टार्ट गरिसकेको छु गाइस है। के छ र अनि आज पनि म पहिला जस्तै आफ्नो के भइरहेको डेली लाइफमा त्यो चाहिँ अपडेट दिनेवाला छु हजुरहरूलाई। कन्टिन्यू भ्लग चाहिँ ल्याउन पाएको छैन, त्यसको लागि चाहिँ फर्स्ट अफ अल जो सरी भन्न चाहन्छु। कतिजना वेटिङमा हुनुहुन्छ होला है, सबैजना नभए भने कतिजना वेटिङमा हुनुहुन्छ होला, भ्लग कहिले आउँछ भ्लग कहिले आउँछ भनेर कन्टिन्यू दिन पाइरहेको छैन। एकदमै अझ मैले फोकस एकदमै जिममा गरिरहेको छु, किनभने म जिम कन्टिन्यू गरेको लगभग 1 मन्थ कम्प्लिट भइसक्यो। मलाई एकदमै छिटो नै रिजल्ट देखाउन छ आफ्नो शरीरमा, त्यही भएर मैले फोकस चाहिँ एकदमै जिममा गरेको छु। अनि आज चाहिँ फ्राइडे, शुक्रबार, अनि आज चाहिँ हाम्रो चाहिँ के हो भने चेस्ट र ट्राइसेप हो, यसको एक्सर्साइज गर्दैछौँ हामीले चाहिँ। अनि मैले चाहिँ एक दुई सेट चाहिँ गरिसकेँ, भ्लग चाहिँ मैले बल्ल स्टार्ट गरेको, अघि नै स्टार्ट गरेको। यो इन्क्लाइन्ड हानिसकेँ मैले, डम्बल प्रेस हानेँ 3 सेट, अनि त्यसपछि यो बारबेल पनि हानेँ 1 सेट, 3 सेटै हानेँ, त्यो हानेँ। त्यसपछि अब चाहिँ केबलमा हान्दैछौँ हामीले चाहिँ, केबलको चेस्ट हान्दैछ अहिले पनि देख्न सक्नुहुन्छ। ट्याक्क बडी खुलाएर जिम खाली हुन्छ नि त यो टाइममा, त्यही भएर जिम खाली भएपछि यो टाइममा हामीले सिकारुहरूलाई एकदम बेस्ट हुन्छ। जिम खाली भयो भने मजाले हान्न पाइन्छ। मान्छे भएको बेलामा जिम हान्न आयो भने हरेक मान्छेले फरक फरक सिकाइदिने कि कसले यो भएन अरे यो भएन भन्दा भन्दै जुलुम हुने। साझामा आउँदा त्यस्तै हुन्थ्यो, अहिले चाहिँ एकदम खाली हुन्छ। त्यही भएर हामीले एकदम मजाले आफ्नो तरिकाले एकदम मजाले मन लगाएर भ्याच कि भ्याच हान्न पाइएको छ। त्यही भएर रिजल्ट पनि भ्याच कि भ्याच आउँदा जस्तो छिटै चेस्ट खुलेर यस्तो यस्तो भइसकेको छ। पसिना कस्तो निकालेर हान्छ फेरि भ्याच कि भ्याच हान्ने फेरि जिम। यही हो चेस्टको एक्सर्साइज गर्दैछौँ हामीले। अब 3टा एक्सर्साइज भइसक्यौँ। अब लास्ट हामीले केबल, यो केबल हालेपछि मैले यो हान्नु एउटा, यो चाहिँ म हान्छु हजुरलाई, यत्तिकै हानेर देखाउँछु अब। 1, 2, 3, 4, 5। यो चाहिँ हाकिमी खाने जस्तो भयो, हाकिमी खाने भ्याच कि भ्याच हान्दो रहेछ। अगाडि हो क्या हान्ने फेरि भ्याच कि भ्याच जस्तो भयो नि। तलको तलको भ्याइयो यो मिडल अनि अप हान्छौँ गाइस हामीले। तर साथीहरूले हानेको चाहिँ यो हल्का हल्का सानो सिनेमेटिक जस्तो बनाइन्छु, त्यो इन्जोय गर्नु होला है त।
खाना खानामा हेरेर आएको।
यो एक सेट भयो, यस्तै गरी 3 सेट हान्नुपर्ने हुन्छ गाइज भ्याच कि भ्याच। नेपाललाई पनि देखायो कि जान्दैन नि त, के के गर्छ गर्छ अनि कहाँ हानेको कहाँ हुन्छ, अनि केही हुन्न केही दुख्दैन भन्छ, मिलाएर हाने पो दुख्छ त होइन गाइज। कहाँ पर्छ के हो भने ख्याल गरेर हान्नुपर्छ नि त। त्यहीँ भ्याच कि भ्याच हानेर कहाँ हुन्छ त, हुन्न नि। कस्तो दुखेको दुख्दा। त्यही गाइज, अब हामी लगभग 12 बज्छ घर जाँदा घर गइन्छ अनि खानासाना खाइन्छ। खानासाना खाएपछि नुहाइधुवाइ गरेर खानासाना खाइन्छ, त्यसपछि रेस्ट गरिन्छ, दिउँसो चाहिँ घरमै भइन्छ। केही काम भए कामतिर गइन्छ, नभए घरमै हो। त्यसपछि आजको स्पेसल भनेको के हो भने आजको स्पेसल चाहिँ एउटा मामा घर सानो फुच्चेको बर्थडे छ, उसको बर्थडेमा जाने राति मजाले रमाइलो गरिन्छ हामीले। अब चाहिँ मैले ट्राइसेप नि भ्याएँ, चेस्ट नि भ्याएँ। चेस्टको अब यो लास्टमा हान्छु भनेर बस्यो, यो हान्छु र त्यसपछि आजको यो एक्सर्साइज हान्न सकिन्छ। सुरु गरौँ न त गाइस। सात भन्न सकेन, 3 सेट हान्छु, त्यसपछि आजको जिम फिनिस्ड।
सो गाइजहरू हामी चाहिँ जिमदेखि घर आएर खानासाना खाएर दिउँसभरि रेस्ट गरेर पनि अनि साँझ दुध लिएर आएर अब चाहिँ डाइट खाने बेला भइसक्यो। दुध तताउँदेखि कुर्दा कुर्दा म जुलुम भइसकेँ। यति बेला आगोमा ग्यासमा राखेको उहिल्यै पाकिसक्छ होला। यो इलेक्ट्रिकमा भेजा बना अनि डाइटमा केरा सेरा ओट्स अनि पिनट बटर यता किन लगाएको छ, यता ल्याउनु, यता हाल्न भात।
हात नै भात हाल्न हटा।
कफीमा पर्दाखेरि यो चाहिँ नानीलाई कफी चाहियो अरे, कफीले ओट्स खाने नि, त्यही भएर दुध कुदा कुदा म बिजोग भइसकेँ। किनभने फेरि भुटेको भात खान थालेर कहिलेको हिजोको आजको ए आफूले खान्न डाइटिङमा छु भनेर न पोल खोलिहाल्छ कि फेरि औडिसक्यो बानी फेरि।
यिनीहरूले होइन क्या, नानुले र मम्मीले हो, यिनीहरूले अरे।
बानी फेरि जति डाइटिङमा बस्यो भने उस्तै फेरि बिहान फेरि शरीर फेरि
62 किलोको 60 किलोभन्दा मुनि आइसक्यो अब।
65 किलोको होला नि,
62 62 65 होइन,
ए 65 थियो हौ। ठिक छ ठिक छ।
कम कम घट्ने भयो म।
ल यसलाई घट्न छ, मलाई मोटाउन छ, सबैलाई आफ्नो कुरा छ है। गाइजहरू के गर्नु यस्तै छ, गर्मी पनि लास्टै छ। हजुरकोतिर के कस्तो गर्मी पनि, यता त एकदम ओभरै गर्मी छ गाइज। मान्छे पड्किन बाँकी छ, अब पड्किनु नि बेर छैन, त्यस्तो भइसक्यो अवस्था देखेर। अनि यो गर्मीमा त झन् किमले गर्दा औडे बना शरीर बल्ल बल्ल उम्रिला जस्तो भयो दुध छ। अब चाहिँ पछि छिटो ओट्स खानुपर्ने हुन्छ, भोक लाग्यो एकदमै डाइटिङ। यो ओट्स खाइसकेपछि बल्ल हाम्रो शरीरको एक्सर्साइज गरिन्छ नि, त्यो रिकभर हुन्छ क्या। मतलब जुन मसलहरू गर्दाखेरि मसलहरू उस भएको हुन्छ नि, सबै काम डाइटले रिकभर गर्ने काम गर्छ नि त। प्रोटिनले, प्रोटिनै हो हामीले खाने भनेको। अब उम्लिनु भयो, अब उम्लिनु भयो, यो लास्ट तात्छ, तातेपछि फेरि नन स्टप तात्ने हो, सेलाउने नाम लिन्न कि यसले, त्यही भएर पनि झ्याउ हुन्छ। सो अब झ्यापझुप ओट्स सोट्स खाइन्छ। त्यसपछि चाहिँ हामीलाई आज जानु छ मामा घर। मामा घर एकदमै चुलो निम्तो, सबैजनालाई चुलो निम्तो छ। आज मामा घर खासमा के हो भन्ने सोध्दै हुनुहुन्छ होला। आज मामा घरमा हो चाहिँ सानो फुच्चेको चाहिँ ह्याप्पी बर्थडे। सो सबैजनाले भव्य र सबै तरिकाले मनाउने प्लानिङ भइसकेको छ। सबैजना गएर एकदम धुमधामले मजाले राति नै हुन्छ होला। सबै स्पेसल कुराहरू छ। अहिले चाहिँ गएर डेकोरेसनहरू यताउति गर्न सक्ने सहयोगहरू गर्नुपर्ने छ होइन। अलिअलि गएर त्यो सहयोग त के हुन्छ, त्यति धेरै छन् मान्छे सबैजना है, थुप्रै छन् नि त, त्यही पनि अलिकति हेल्प हुन्छ नि त। गएर गफाफ गरिदियो भने पनि ठुलो हो होइन र। त्यो भएर अब यो टाइट साइट खाने बित्तिकै म लाग्नु पर्ने हुन्छ मामा घरतर्फ। अब सबैजना भिनाजु पनि अनि अर्को भान्जी पनि शिक्षा पनि आउँदैछन्, सबै आउँदै हुनुहुन्छ। एकदम बबाले रमाइलो हुनेवाला छ। यो भ्लगमा चाहिँ मेरो सबै फ्यामिलीहरूलाई म देखाउनेवाला छु। को कोले चिन्नुहुन्छ को कोले चिन्नुहुन्न म देखाउँछु सब सरलाई उहाँ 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 भनेर। सो आजको भ्लग पनि इन्जोय गरिदिनु होला। मन पऱ्यो म लाइक कमेन्ट सब्सक्राइब पनि गर्न अवश्य पनि नभुल्नु होला त गाइज। फाइनली म चाहिँ आइसकेको छु बर्थडेमा अनि ह्याप्पी बर्थडे सुरु भइसकेको छ। एकदमै लेट भयो, म चाहिँ यताउता म्यानेज गर्दा गर्दा कुरै नहुनु होला, एकदमै लेट भयो। सबै प्रोग्रामहरू स्टार्ट हुन थालिसकेको छ। सो अब हजुरहरूलाई म प्रोग्राम देखाउन सुरु गर्छु है त। ल गाइज हजुर क्यामेरा के अरे यो भिडियो हुँदैछ यहाँ देख्न सक्नुहुन्छ। ग्रुप चाहिँ यहाँ सबैजना ग्रुप छौँ यहाँ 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 छिटो जाउँ न। भान्जीले नाटक गरिने, भाउ खाइन् भाउ खाइन् भयो। ल छिटो रेडी। ल सो गाइज फाइनल्ली अब बर्थडे सुरु हुन थालिसकेको छ गाइज। यहाँ ट्याङ ट्याङ हाम्रो ग्रुपहरू सबै हुनुहुन्छ यहाँ। ड्याङ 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 ड्याङ।
मेरो बर्थडे जस्तो फिलिङ आइरह्यो यार यहाँ बस्दा त। ल भयो दिदी, नखाए नखाए। ल ल आउनु।
ओए आज के हो र?
हेलो गाइस, आज ह्याप्पी बर्थडे।
आज के हो? कसको बर्थडे हो?
बहिनीको
भाइ हो कि बहिनी होइन?
भाइको नाम सोध्नु न, कसैलाई थाहा छैन।
भाइको नाम के हो?
मलाई थाहा, रिशान।
के हो?
Happy birthday.
ल ल एकछिन के
के भने
उयो छोपा छोपा।
Happy birthday, happy birthday, happy birthday. खान्छौ?
अब मैले गर्दा त नखाने रोक जाने तिमीलाई।
क्यामेरा उता गर्नु न।
यहाँ कुरो यहाँ कुरो।
नाच्नको लागि झगडा भइरह्यो गाइस यहाँ। बराबर जाँदा नाच्नको लागि गाइस। खुट्टा हालेको छैन, खुट्टा हेर्नु दादा रेशमा त यहाँबाट गरेन रेशमा।
अरे।
फाइनली हामी कहाँ आइयो? यहाँ आएको केटाकेटीहरू त हो बरघाट होइन कि बारीपुरीको घर हो। र हामी आइयो। जियानालाई के भएको अरे भनिदिउ त। जियानालाई उल्लु बनाएर जियाना बरघाट गयो, दुईजना यहाँ भयो होइन। अनि हामीले चाहिँ फाइनली रमाइलो गरेर नाचगान गरेर रातिको 11:30 बजे आइयो घर। अब हामी सुत्न पर्ने हुन्छ, खाना पनि खाइयो। खाइयो कि नै?
खायो।
के के खाइयो भनिदेऊ त।
केक, मासु, भात।
अनि तिमीले के के खायो?
मैले फेरि चिसो चिसो के अरे
या चिसो स्प्राइट, स्प्राइट पनि खाइयो।
इसाई अनि चिची म्याम
अचार,
अचार अनि केक खाइनु।
केक पनि खायो नि।
म खाएँ दुईचोटि, फेरि एकचोटि, फेरि एकचोटि दे।
केक दुईचोटि खाएँ।
ल गाइस, एकदमै रमाइलो भयो आज चाहिँ बर्थडे चाहिँ स्पेसल एकदम सबैको भेटघाट भयो। अनि यस्तै भेटघाट हाम्रो लगभग धेरै वर्ष पहिला अगाडि भएको थियो, तिहारको दिन याद छ मलाई। त्यसपछिको ठुलो भेटघाट भनेको हाम्रो फ्यामिलीको बल्ल हो। सबैजना आउनुभएको थियो, सबैजनासँग भेट भयो। कतिजनासँग भेट हुन पाएन, कतिजना आउन पाउनु भएन, सबैजनालाई सम्झेको छौँ भन्दै आजको यो भ्लग पनि हामी यतैतिर अन्त्य गर्न चाहन्छौँ। यदि हजुरलाई यो भिडियो मन परेमा के गर्ने? Like, comment, share, subscribe गरिदिनु होला भन्दै आजको भिडियोमा हामी बाई बाई भन्न चाहन्छौँ।
Like, subscribe, like.
बाई बाई भनिदेऊ। Bye bye.
Bye bye. Bye